आदरणीय दर्शकवृन्द, के छ नेपालमा स्वागत छ यहाँहरूलाई। अनि तपाईँहरूमा आजमा उपस्थित भएको छु म भिएल राई। आज चाहिँ भने एकदम पृथक खालको विषयलाई लिएर उपस्थित भएको छु, जुन चाहिँ अहिले सामाजिक सञ्जालहरूमा भाइरल बनेको छ। महिलामाथि श्रृङ्खलाबद्ध सिरिन्ज आक्रमण भएको छ। उक्त विषयलाई अहिलेको क्रममा म खण्डन गर्न गइरहेको छु। केही समय अगाडि काठमाडौँ उपत्यकामा महिलामाथि श्रृङ्खलाबद्ध सिरिन्ज आक्रमण भएको लामो समयको अन्तरालपछि बिहिबार राति काठमाडौँ उपत्यकाका महिलामाथि सिरिन्ज आक्रमण गर्ने गिरोह सन्तोष कार्कीलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। उनले ढल्कु र पकनाजोल क्षेत्रको घटनामा आफ्नो संलग्नता रहेको स्वीकार गरेका छन्। रमाइलाका लागि सिरिन्ज आक्रमणमा प्रयोग गरिएको वस्तु सिरिन्ज नभई सुरुमा काठको सिरो र पछि ढलानमा प्रयोग गरिने किलाले आक्रमण गरेको बयानमा उल्लेख गरेका छन्। आक्रमणकारी कुनै चोरी डकैती गर्ने व्यक्ति नभई महाराजगञ्जमा होटल व्यवसाय सञ्चालन गर्दै आएका सन्तोष कार्की रहेका छन्। राति 10 बजे होटल बन्द गरेर मोटरसाइकलमा सोह्रखुटे टङ्गेश्वर हुँदै नैकाप स्थित कोठामा जाने क्रममा बाटोमा एक्लै भेटिएका महिलालाई आक्रमण गर्ने गरेको बताएका छन्। घटनामा प्रयोग भएको बा 47 प 1331 नम्बरको मोटरसाइकल पनि प्रहरीले बरामद गरिसकेको छ। केटीप्रतिको आकर्षणले आफूले यस्तो गर्ने गरेको बताउने कार्की 5 वर्ष साउदी अरबमा समेत बसेको खुलेको छ। उनी मानसिक रोगी हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ भने प्रहरीले यस विषयमा आवश्यक अनुसन्धान अझै गरिरहेको छ। सिरिन्जबाट महिलामा प्राणघातक रोग सारिएको आशंकामा महिलामा डर त्रास फैलिएको छ। त्यस्तै गरी केही दिन अगाडि बनेपामा पनि एक महिलामाथि सिरिन्ज आक्रमण भएको थियो। पीडित महिलालाई एचआइभी विरुद्धको एआरटी औषधि चलाइएको छ भने हेपाटाइटिस विरुद्धको भ्याक्सिन समेत दिइएको छ।